हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज मैले फेरि पनि नयाँ Chinese drama Realm Knight Rain Dream लाइकको चाहिँ 24 एपिसोडहरू मध्ये चाहिँ चारवटा एपिसोड चाहिँ आज मैले यो भिडियोमा एक्सप्लेन गर्नेछु र बाँकी भएको भिडियोहरू पनि चाँडै नै अपलोड गर्न मैले कोसिस गर्नेछु। सो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ ल। एपिसोडको स्टार्टिङमा हामीले एउटा पर्सनलाई देखिन्छ जसले चाहिँ आफ्नो नाम चाहिँ ज्याङ्गु हो भनेर बताइरहेको हुन्छ र चाहिँ ऊ चाहिँ एक पालाको चाहिँ जेनरलको रूपमा हुन्छ, जुन चाहिँ हुन्छ नि नियमहरू नमान्ने टाइपको जेनरल हुन्छ कि। तर पछि गएर धेरै कुराहरू चेन्ज भइसकेपछि पनि उसलाई चाहिँ भोकमरीको कारणले गर्दा धन्य धन्य उस चाहिँ संसार छोडेर जान थालेको बेलामा चाहिँ उसले आफ्नै जस्तै अवस्थामा भएको अर्को पर्सन सु कुईलाई भेट्टाएको हुन्छ, जसले चाहिँ उसलाई नराम्रो हालतमै भए तापनि भएको एउटा बन पनि उसलाई नै खानको लागि दिएको रहेछ। जसको कारणले गर्दाखेरि चाहिँ ज्याङ्गोले चाहिँ सुकुईलाई चाहिँ प्रमिस गरेको रहेछ कि उसको लेटर भने उसको घरसम्म पुऱ्याइदिन्छु भनेर, जसको कारणले गर्दा अहिले ऊ चाहिँ घर आएको हुन्छ। र बाटोमा भएको एउटा फुल टिप्दै ऊ चाहिँ एउटा यिनभित्र छिर्न थालेको बेलामा बाहिर भएको मान्छेले चाहिँ उसलाई यो कहाँ त्यस्तो टाइपको यिन हो, त्यत्तिकै छिर्न पाइन्छ त, यो त यिच युनहोल हो, यत्तिकै छिर्न पाइँदैन यहाँभित्र भनेर रोकिरहेको बेलामा ज्याङ्गोले चाहिँ आफ्नो पछाडि ल्याएको वाइनलाई देखाउँदै यो चाहिँ एकदम महँगो खालको वाइन हो, भित्र भएको पर्सनले चाहिँ यसलाई पक्कै पनि किन्नेछ, तिमीले मलाई नरोक भनेर चाहिँ आफू भित्रतिर छिर्छ। भित्र गइसकेपछि भने एउटा केटीलाई भेटेको हुन्छ। त्यो केटीले भने यो वाइन त जम्मा 5 वर्ष भयो बनेकोमा, के नै राम्रो छ होला र यो वाइन तिमीसँग मात्र त्यस्तो अड्यासिटी छ जसले चाहिँ मलाई यस्तो वाइन ल्याएर बेच्नको लागि दिन्छ भन्दाखेरि ज्याङ्गोले भन्न थाल्छ कि तिम्रो काउन्टरमा आइसकेपछि पक्कै नै कोही न कोही फुलिस टाइपको कस्टमरले चाहिँ यसलाई चाहिँ फर्चुन लुटाएर किन्नेवाला छ भनेर। त्यही बेलामा चाहिँ केटीले बताउन थाल्छ कि हामी भेट भएको पनि 5 वर्ष भयो भनेर। अनि भन्न थाल्छ कि तिमीले किन एक्कासी अहिले आएर अरूहरूको मान्छेको कुरामा यत्तिकै बिचमा घुस्नु पर्यो भनेर सोध्दै गरेकी हुन्छ। अनि त्यही बेलामा चाहिँ यतातिर ज्याङ्गोले भन्न थाल्छ कि एउटा मिल भनेको पनि फेभर हो जुन मैले रिटर्न गर्नुपर्छ भनेर। अनि भन्न थाल्छ कि जे भए पनि मैले तिमीलाई thank you भन्नु छ, किनभने तिमीले मलाई चाहिँ सुक्युको चाहिँ एड्रेस थाहा पाउन हेल्प गर्यौ भनेर भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ यता त्यो केटीले बताउँछ कि सिचुएसन अहिले सही छैन भनेर, किनभने तिमीले खोज्न लगाएको सुकुईको चाहिँ मम्मी र बहिनी चाहिँ सायद यो संसारमा छैनन् होला भनेर बताइरहेकी हुन्छ। र भन्न थाल्छ कि साँच्चै तिम्रो वाइनलाई चाहिँ कोही मान्छेहरूले रुचाएका छन् र यसको नाम सोद्धा नाम थाहा नभएपछि उनीहरूले यसको नाम दिएको छन् लङ्गिभिटी भनेर। तल हामीले दुईजना पर्सनलाई बसेर त्यही सेम वाइन नै खाँदै गरेको देखिन्छ। त्यसमध्येमा एउटा पर्सनले भने त्यो वाइनलाई नरुचाएर चाहिँ सबै बाहिर फाल्छ। त्यही भएर रेड ड्रेस लगाएको अर्को पर्सनले चाहिँ तिमीलाई राम्रो कुरा केही पनि थाहा छैन भन्दै उसको टाउकोमा चाहिँ थोरै हानेको हुन्छ र भन्न थाल्छ कि यो चाहिँ मेडिसिनल वाइन हो, त्यही भएर चाहिँ यो अनप्लिजन्ट छ खानको लागि, किनभने यसमा हर्ब राखेको छ जसको नाम हो डुओ हो भन्ने, यो चाहिँ चाइनिज मेडिसिन हो ल। अनि भन्न थाल्छ कि यो चाहिँ अर्डिनरी टाइपको चाहिँ फार्मेसीहरूमा पाउँदैन, जो मान्छेले यसलाई बनाएको छ त्यसले दुःख गरी चाहिँ हर्बहरूलाई कलेक्ट गरेर चाहिँ केही सन्चो नभएको कुरालाई चाहिँ सन्चो गर्नको लागि चाहिँ बनाएको हुनुपर्छ। र यसमा प्रयोग भएको जुन हर्ब छ नि यसले चाहिँ हाम्रो शरीरमा भएको वायुलाई चाहिँ खोलिदिन्छ भनेर बताउँछ। र त्यति मात्र नभएर कि हाम्रो किडनीमा भएको मेरिडियन्सहरूलाई पनि यसले खोलिदिन्छ। यसलाई बनाउने मान्छे पक्कै पनि 60 या फिर 80 वर्षको हुनुपर्छ, जुन चाहिँ हिँड्नको लागि पनि सक्दैन, तर ठर्की भएको कारणले गर्दा त्यस्तै त्यस्तै गर्नको लागि बनाएको होला भनेर बताउँछ। त्यो सुनिसकेपछि अर्को पर्सनले भन्न थाल्छ कि मैले त कहिले पनि सोचेको थिएन कि यसको यस्तो इफेक्ट हुन्छ भनेर। त्यही बेलामा त्यो रेड ड्रेस लगाएको पर्सनले भने ज्याङ्गुलाई देख्छ र मनमा नै भन्न थाल्छ कि ए तिमी जीवित नै छौ भनेर। त्यही बेलामा चाहिँ ज्याङ्गु पनि त्यहाँबाट जान्छ। त्यसपछि चाहिँ फेरि त्यो पर्सनले रेड ड्रेस लगाएको पर्सनले बताउन थाल्छ कि जो मान्छेले चाहिँ यो वाइनलाई बनाएको छ त्यो मान्छेले चाहिँ डिफ्रेन्ट हर्ब्सहरूलाई चाहिँ मिक्स गरेर आफ्नो शरीरमा भएको चाहिँ पेनहरूलाई हटाउनको लागि बनाएको हुनुपर्छ भनेर।
त्यो सुनिसकेपछि त्यहाँ साइडमा बसेको मान्छेले चाहिँ के यङ मास्टर हजुरले यो बनाउने मान्छेलाई चिन्नुहुन्छ भनेर सोध्न थाल्छ। हजुरहरू त पुरानो साथी हो जस्तो सुनिन्छ नि भनेर सोधिरहेको हुन्छ। त्यही बेलामा चाहिँ यतातिर रेड ड्रेस लगाएको पर्सनले चाहिँ त्यस्तो कसरी हुनसक्छ, हाम्रो कामको लाइनमा त पुराना साथीहरू सबै सकिएर गइसके भनेर बताउन थाल्छ र तिम्रो पनि अब पुरानो साथी चाहिँ चाँडै नै सकिएर जानेवाला छ भनेर भन्न थाल्छ। त्यही बेलामा अर्को पर्सनले बताउन थाल्छ कि हजुरले खोज्नु भएको जुन कफिन घोस्ट छ नि यङ मास्टर, त्यो त साँच्चीमै मैले चिनेको मान्छे रहेछ, तर जबदेखि उसले नि लिनगुई प्याभिलियन जोइन गर्यो तबदेखि चाहिँ हामीहरूको बिचको कन्ट्याक्ट भने एक्कासी अनप्रिडिक्टेबल रूपमा नै लस्ट भयो। तर अहिले मैले रिसेन्टली उसको मुभमेन्ट थाहा पाए अनुसार चाहिँ आज उनीहरू चाहिँ सुकुई भन्ने पर्सनलाई खोज्न जाँदैछन् रे आजको रातिको दिनमा नै भनेर बताउँछ। त्यो सुन्ने बित्तिकै चाहिँ रेड ड्रेस लगाएको पर्सन ए त्यस्तो भन्दै आफ्नो पङ्खालाई चाहिँ खोल्छ र अगाडि भएको पर्सनलाई पनि सकाइदिन्छ र त्यही पङ्खामा लागेको ब्लडबाट चाहिँ नाम केट्दै यस्तै गरी नै तिम्रो पुरानो साथी पनि सकिनेवाला छ भनेर बताउन थाल्छ। यता हामीले देखिन्छ कि ग्रुप अफ पिपुलहरूले चाहिँ एउटा कफिनलाई बोकेर जाँदैछन् र बाटोमा चाहिँ एउटा पेपरहरू चर्किँदैछन्, जुन चाहिँ चाइनाको कस्टम अनुसार चाहिँ डेथ भइसकेपछि चाहिँ यस्तो पेपरहरू चाहिँ छर्किने त्यहाँको चाहिँ ट्रेडिसन छ भनौँ न। अनि त्यो कफिनमा भने एउटा लिडरलाई पनि, उनीहरूको लिडरहरूलाई पनि त्यही कफिनमाथि बसेको देखिन्छ। त्यहीबाट चाहिँ हामीले ज्याङ्गुलाई पनि पास भइरहेको देखिन्छ र उसले पनि यी सबै कुराहरूलाई देखेको हुन्छ र उसले एउटा कुरा नोटिस गरेको हुन्छ कि कफिनबाट चाहिँ मम्मी भनेको आवाज सुनेको, तर उसले भने अहिले आफ्नो काममा हिँडेको भएर चाहिँ त्यसलाई केही पनि भन्दैन र आफ्नो बाटोतिर चाहिँ हिँड्न थाल्छ। अनि जब चाहिँ ऊ चाहिँ आज चाहिँ ऊ चाहिँ सुकुईको घर पुग्नको लागि भनेर गएको हुन्छ र त्यहाँ पुगिसकेपछि चाहिँ त्यो दृश्य देखिसकेपछि भने उसलाई एकदमै रिस उठेको हुन्छ। त्यही बेलामा उसले सम्झिन्छ कि उसले अघि नै चाहिँ कफिनबाट चाहिँ मम्मी भनेको आवाज सुनेको थियो भनेर। त्यही भएर चाहिँ उसलाई लाग्न थाल्छ कि सायद त्यो चाहिँ सुकुईको छोरी हो भनेर। अनि हामीले यतातिर चाहिँ त्यही कफिन लिएर हिँड्दै गरेको मान्छेहरूलाई चाहिँ त्यही पेपर उडाउँदै गर्दाखेरि त्यो पेपरहरूले चाहिँ एक्कासी अहिले भने एउटा यन्त्रको रूपमा चाहिँ तिनीहरूलाई नै हुन्छ नि हमला गर्न थाल्छ र एउटा ब्लेड ल्याएर तिनीहरूप्रति चाहिँ हमला गर्दै गरेको देखिन्छ। त्यही भएर सबै पर्सनहरू चाहिँ अब त्यो हमलाको अगाडि चाहिँ रेडी हुन थालेको हुन्छन् र हामीले जुन तिनीहरूको अगाडिको लिडर हुन्छ नि त्यो लिडर अरू कोही नभएर चाहिँ कफिन घोस्ट हुँदो रहेछ। यतिकैमा चाहिँ ज्याङ्गो पनि त्यहाँ आइपुग्छ। उसलाई देख्ने बित्तिकै चाहिँ त्यही कफिन घोस्टको लिडरले बताउन थाल्छ कि हाम्रो अगाडि जो आउँछ त्यो सबै सकिएर जान्छ, तिम्रो नाम के हो भनेर। ज्याङ्गुले भने मेरो नाम के हो त्यो इम्पोर्टेन्ट होइन, तर मैले के सोध्न खोजिरहेको छु भन्दाखेरि त्यो कफिनमा भएको पर्सन के सुकुईको छोरी हो भनेर। त्यही बेलामा चाहिँ त्यो लिडरले सोध्न थाल्छ कि तिमीले के सुकुईलाई चिन्छौ भनेर। त्यो सुनेर यतातिर चाहिँ ज्याङ्गुले बताउँछ कि अँ त्यसरी त नाइ भनेर। त्यो सुनेपछि लिडरले सोध्छ कि तिमीलाई थाहा छ कि ऊ कता छ? उसको वाइफ र उसको छोरीले चाहिँ बताउन मानेनन्, तिमीलाई थाहा छ कि ऊ कता छ भनेर। जुन त्यो छ नि त्यो पर्सन एउटा ट्रेटर हो, धोकेबाज हो, लिनगुई प्याभिलियनको चाहिँ ट्रेटर हो जुन चाहिँ अहिले लुकेर भागिरहेको छ, हाम्रो अगाडि जो पनि आउँछ त्यो कोही पनि बाँच्न सक्दैन भनेर बताउँछ। र के बाँच्न सक्छ त भन्दै आफ्नो क्यारियरहरूलाई सोध्न थाल्छ। तर उसको क्यारियरहरूले नि अह हाम्रो अगाडि जो आउँछ त्यो कोही पनि बाँच्न सक्दैन भन्दै ज्याङ्गुप्रति चाहिँ हमला गर्नको लागि अगाडि बढिसकेपछि ज्याङ्गुले पनि ए त्यस्तो भए भन्दै उनीहरूप्रति लडेर चाहिँ एकैपल्ट नै सबैलाई चाहिँ उडाइदिएको हुन्छ के। त्यसपछि चाहिँ उसँग लड्नको लागि भनेर उनीहरूको लिडर आएको हुन्छ र ठ्याक्क लिडरसँग फाइट गर्दै गर्दाखेरि हामीले नोटिस गरिन्छ कि ज्याङ्गुको जुन ब्लेड हुन्छ नि त्यसको चाहिँ बाहिरबाट कभरिङमा चाहिँ एउटा कपडाले चाहिँ कभर गरेको हुन्छ कि। यत्तिकै फाइट गर्दा गर्दै चाहिँ ठ्याक्क जब चाहिँ त्यो लिडरले उसलाई हान्न थालेको बेलामा ज्याङ्गुले चाहिँ त्यही ब्लेड नै अगाडि राखेर चाहिँ बाँचेको हुन्छ। त्यसलाई देखेर चाहिँ यता लिडरले भन्न थाल्छ कि यस्तो राम्रो ब्लेड चाहिँ तिमी जस्तो खत्तम मान्छेसँग रहेछ, तिमी जस्तो मान्छे जोसँग चाहिँ इन्टरनल इनर्जी नै छैन भनेर बताउन थाल्छ। तर केही छैन, आजदेखि चाहिँ यो ब्लेड मेरो हुनेवाला छ भन्दै उसँग फाइट गर्न थालेको हुन्छ। ज्याङ्गुले भने तिमी धेरै बोल्दो रहेछौ भनेर चाहिँ आफूले पनि फाइट गर्न थाल्छ। र जब चाहिँ त्यो ब्लेडको चाहिँ सबै हुन्छ नि कपडा चाहिँ टुक्रिएर चाहिँ बाहिर निस्किन्छ तब चाहिँ ज्याङ्गुले चाहिँ एक टाइममा नै जब त्यो लिडरको ब्लेडप्रति चाहिँ हानेको हुन्छ, लिडरको ब्लेड भने टुक्रिएर चाहिँ जान्छ र भुइँमा पछारिन पुगेको हुन्छ त्यो पर्सन।
र चाहिँ मुखबाट ब्लडहरू पुरै निस्किसकेको हुन्छ। र हामीले चाहिँ एकैछिनमा त्यहाँ चाहिँ मुरलीको आवाज सुनिन्छ। एक्चुअली जुन रेड कलरको ड्रेस लगाएको पर्सन अघि नै हामीले इनमा देखेको थियौँ, त्यो पर्सन भने त्यहाँ आइपुगिसकेको हुँदो रहेछ।
त्यो रेड ड्रेस लगाएको पर्सनले चाहिँ भन्न थाल्छ कि यो पर्सन मेरो हो भनेर। त्यही बेलामा त्यो घोस्ट लिडरले तिमीको हो भनेर सोधिसकेपछि चाहिँ त्यो रेड ड्रेस लगाएको पर्सनले बताउन थाल्छ कि उसको नाम भने मार्सल वर्ल्डमा चाहिँ सबैले नै चिनेको छ भनेर, तर उसलाई देख्ने भन्ने मान्छे चाहिँ कम नै छन्, किनभने उसलाई देख्ने जान्ने र अझै पनि बाँचेका मान्छे भनेको एकदमै कम छ। ऊ भनेको चाहिँ डायोस्ट क्यानमिङ को चाहिँ ओन्ली डिसाइपल हो र उसको नाम हो नाइट रेन भन्ने बित्तिकै चाहिँ यता जियाङ्गुले भन्न थाल्छ कि तिमी चाहिँ डार्क फ्लावर लिस्टमा चाहिँ ऱ्याङ्क नम्बर 1मा ऱ्याङ्क गरेको पर्सन हो नि, त्यही पर्सन हो जसको लागि चाहिँ 3000को चाहिँ प्राइस लागेको छ भनेर बताउँछ। त्यो सुन्ने बित्तिकै चाहिँ त्यो नाइट रेनले नै बताउन थाल्छ कि ए तिमी नलेजेबल रहेछौ भनेर। त्यही बेलामा त्यो लिडरले सोध्न थाल्छ कि के तिमी पनि यहाँ सुकीको लागि आएका हौ भनेर। त्यही बेलामा चाहिँ नाइट रेनले भन्न थाल्छ कि होइन, म तिम्रो लागि आएको हुँ भनेर। र उसको जुन मुरली हुन्छ नि त्यो चाहिँ उसको तलवारको चाहिँ खोल हुँदो रहेछ के। अनि त्यही मुरली चाहिँ त्यही लिडरप्रति चाहिँ हमला गर्नको लागि पठाएको हुन्छ, तर त्यो हमलाबाट ऊ बाँचेर चाहिँ त्यहाँबाट भाग्न खोजेको बेलामा चाहिँ ठ्याक्कै पछाडिबाट चाहिँ जियाङ्गुले आएर चाहिँ त्यो लिडरलाई सकाइदिन्छ। त्यही भएर चाहिँ नाइट रेनले आएर चाहिँ तिमीले मेरो हेडहरूलाई स्टिल गर्न खोजेको भनेर बताउन थाल्छ। त्यही बेलामा चाहिँ ज्याङ्गुले चाहिँ यस्तो टाइपको चाहिँ बदमास टाइपको हुन्छ नि, नराम्रो टाइपको पर्सन जसले जे गरे पनि त भइहाल्यो नि, त्यो सकिनु पर्ने थियो, मैले सकाइदिएँ भनेर बताउँदाखेरि चाहिँ त्यो नाइट रेनले बताउन थाल्छ कि जो पनि पर्सनले चाहिँ मेरो हेडहरूलाई चाहिँ स्टिल भन्छ नि त्यो स्टिल गर्छ, मैले यत्तिकै कहाँ छोड्छु त तिनीहरूलाई भनेर। त्यही बेलामा ज्याङ्गुले भन्न थाल्छ कि तिम्रो ग्रजेसहरू के के थियो त्यो मेरो कन्सर्नको कुरा नै होइन, मलाई त त्यति मात्र थाहा थियो कि त्यो पर्सन सकिनको लागि चाहिँ जरुरी थियो भनेर। यता बताउँदाखेरि नाइट रेनले भन्न थाल्छ कि त्यही पनि तिमीले चाहिँ त्यो पर्सनलाई सकायो जसलाई मैले सकाउन चाहन्थेँ, अब यो डेप्थ तिमीले कसरी रिपे गर्छौ भनी सोधिसकेपछि ज्याङ्गुले भन्न थाल्छ कि के नै फियर गर्नु छ र लाइफ र डेथको कुरामा, तिमीसँग एबिलिटी छ भने आऊ लिग मेरो टाउको भनेर भन्न थाल्छ। त्यसपछि यिनीहरूको बिचमा चाहिँ फाइट हुन थाल्छ, तर कसैले पनि हार्दैन, दुईजनाको नै फाइट एकदम राम्रो खालको फाइट भइरहेको हुन्छ र यो एपिसोड भने यत्तिकै यहीँ नै सकिन्छ। एपिसोडको स्टार्टिङमा हामीले उनीहरूलाई फाइट गर्दै गरेको देखिन्छ र एक आपसमा चाहिँ आफ्नो अघि तलवार जुधाएर एकअर्काको तर्फ नै हेरिरहेका हुन्छन् कि बच्चा रोएको आवाज सुनिन्छ। ज्याङ्गु भने त्यो सानो नानीको अघि गएर चाहिँ यो तिम्रो बाबाले दिनुभएको हो भनेर दिन्छ। त्यो नानी भने जान थालेको ज्याङ्गुको कपडा समातेर मेरो बाबा खोइ भनेर सोध्न थाल्छ। ज्याङ्गुले पनि सिधै तिम्रो बाबा छैनन् अब भनेर बताउन थाल्छ। नानीले त्यो सुनेर राम्रोसँग बुझे कि हुँदैन। त्यही बेलामा ज्याङ्गुले अझै थपेर भन्न थाल्छ कि तिम्रो मम्मीसँगै तिम्रो बाबाले पनि अब सधैँभरिको लागि आँखा बन्द गर्नुभयो, बाबा मम्मी अब आँखा नखोल्ने रे भनेर सुन्ने बित्तिकै त्यो सानी नानी भने झन् धेरै रोइरहेकी हुन्छ। त्यही बेलामा चाहिँ त्यहाँ नाइट रेन आएर भन्न थाल्छ कि यो वारको केओसको कारणले गर्दाखेरि उसको सबै सकिए, बिचरा अब यो नानी कसरी बाँच्छ होला नि भन्दै ज्याङ्गुतर्फ नै हेरिरहेको हुन्छ। हामीले एकैछिनमा चाहिँ ज्याङ्गु र त्यो सानो नानीलाई चाहिँ आगो बालेर जङ्गलको बिचमा देखिन्छ। त्यो नानीले भने मेरो मम्मी बाबा खै ला, मलाई किन एक्लै छाडेर जानुभयो, मलाई एक्लै छाडेर नजानु भनिरहेर नै रोइरहेकी हुन्छ। त्यो सुनेर ज्याङ्गुले सम्झिन्छ कि जब ऊ चाहिँ भोकमरीको कारणले गर्दाखेरि चाहिँ आफ्नो लाइफ सकिनै थालेको हुन्छ नि, त्यही बेलामा चाहिँ उसले जमिनमा चाहिँ एउटा इन्जोर्ड हालतमा भएको पर्सन जसको हातमा चाहिँ बन छ देखेको हुन्छ। अनि त्यो देख्ने बित्तिकै चाहिँ उसले त्यो बन खोसेर चाहिँ खाएको हुन्छ। त्यही बेलामा चाहिँ त्यो इन्जोर्ड पर्सन चाहिँ जो चाहिँ सुकुई हुन्छ उसले चाहिँ ज्याङ्गुलाई रोकेर चाहिँ भन्न थालेको हुन्छ कि प्लिज यो लेटर चाहिँ मेरो घरसम्म पुऱ्याइदेऊ भनेर। र त्यति भनेर उसले आफ्नो आँखा बन्द गर्छ। त्यही कुराहरू नै सम्झिरहेको हुन्छ कि उसलाई थाहा हुन्छ कि त्यहाँ कोही छ भनेर, त्यही भएर उसले तल झर्न लगाउँछ। त्यही बेला चाहिँ नाइट रेन त्यहाँ आइपुग्छ र भन्न थाल्छ कि के भयो, एक्लै रातिको बेलामा बोर लाग्न थाल्यो क्या, कि तिमीलाई कोही चाहियो तिमीसँग कुरा गर्नको लागि? त्यस्तो मेरो बानी त छैन कि जिउँदो मान्छेहरूसँग कुरा गर्ने, तर ठिक छ म तिम्रो लागि चाहिँ एक्सेप्सन बनाउँछु भनिरहेको हुन्छ। त्यही बेलामा ज्याङ्गुले भने मलाई किन पछ्याइरहेको छौ भनेर सोधिरहेको हुन्छ। चाहिँ यता नाइट रेनले बताउन थाल्छ कि मेरो हृदयमा चाहिँ बुद्धको चेतना छ, म सबै प्राणीलाई चाहिँ बुद्धको स्वभावमा भएको नै देखिन्छु, मेरो हृदयमा कुनै पनि किसिमको अहङ्कार छैन, तिमीले कसरी थाहा पायौ कि म तिमीलाई पछ्याउँदै थिएँ भनेर सोध्न थाल्छ। ज्याङ्गुले भने तिमीले किन पछ्याइरहेको छौ, तिम्रो उद्देश्य के हो भनेर सोधिसकेपछि नाइट रेनले बताउँछ कि तिमीसँग त रोमान्सको कुनै पनि सेन्स छैन, ठिक छ म तिमीलाई ब्लन्ट भएर नै बताउँछु कि तिमीले लिनगुई पेभिलियनलाई चिन्छौ भनेर सोध्छ। यतातिर लिनगुई पेभिलियनको नाम सुनिसकेपछि ज्याङ्गुले सोध्न थाल्छ कि त्यो के हो भनेर। त्यही बेलामा चाहिँ यतातिर चाहिँ नाइट रेनले बताउँछ कि लिनगुई पेभिलियन भनेको एउटा यस्तो पभिलियन हो जुन चाहिँ हुन्छ नि एकदम अत्याचारी क्रूरता भरिएको, जुन चाहिँ इस्टर्न क्यापिटलमा चाहिँ पुरै छरिएको छ। तिनीहरूले चाहिँ असङ्ख्य मात्रामा चाहिँ नराम्रो कामहरू गर्छन् पैसा र पावरको लागि भनेर। त्यही बेलामा हामीले यतातिर लिनगुई पेभिलियन देखिन्छ। त्यसमा भने एउटा लिनगुई पेभिलियनको मास्टरलाई देखिन्छ जुन चाहिँ एउटा केटी हुन्छ। अनि त्यहाँ भएको तिनवटा घोस्ट ब्रदर्सहरूलाई देखिन्छ, जसमध्येमा चाहिँ यो सुरुको हुन्छ हाम्रो वाइ नानत्यान जुन चाहिँ पभिलियनको मास्टर हुन्छ भनेर बताइरहेको हुन्छ, र अर्को हुन्छ हाम्रो नम्बर 1 एसासिन सुवान्सी, र थर्ड हुन्छ हाम्रो वु ह्याङ जसलाई चाहिँ हामीले हल मास्टर भनेर बताइरहेका हुन्छन्। र यिनीहरू तिनजनाले नै आएर चाहिँ पभिलियन मास्टरलाई चाहिँ ढोक गरिरहेको बेलामा पभिलियन मास्टर भने रिसाएर चाहिँ हातमा छोपेको पोकोलाई पनि भुइँमा फाल्दै भन्न थाल्छ कि मैले मात्र सुकुईको चाहिँ स्वास्नी र छोरीलाई सकाउनको लागि भनेर पठाएको थिएँ, आफू नै सकिएर आयो त्यो कफिन घोस्ट, तिनीहरूले एउटा महिलालाई पनि जित्न सकेनन्, अब के लिनगुई पेभिलियन भनेको कुरामा मात्र सीमित छ हो भनेर बताइरहेको बेलामा चाहिँ यतातिर वाइनान्तियानले भन्न थाल्छ कि मैले भर्खर पाएको खबर अनुसार चाहिँ एउटा सेतो कपाल भएको बौलाहा टाइपको मान्छे थियो रे जसले चाहिँ कफिन घोस्टलाई सकाएर उसको समूहलाई पनि, र भन्न थाल्छ कि सुकुईको चाहिँ छोरीलाई पनि उसैले नै लगेर गएको छ रे। त्यो सुन्ने बित्तिकै चाहिँ यतातिर चाहिँ अरू दुईजना भाइहरूले भन्न थाल्छन् कि के साँच्चीमै कफिन घोस्ट सकियो र, त्यो त कस्तो अचम्मको कुरा भयो, किनभने ऊ चाहिँ लिनगुई पेभिलियनमा चाहिँ थर्ड नम्बरमा ऱ्याङ्क गर्ने रहेछ कि मार्सल आर्टमा। त्यो सुनेर चाहिँ यतातिर चाहिँ वाइनान्तियानले बताउँछ कि मान्छेहरूको कुरा अनुसार चाहिँ त्यो बौला जुन थियो नि त्यो चाहिँ मार्सल आर्टमा चाहिँ एकदम राम्रो छ अरे, भन्छन् कि मान्छेहरूले त्यो पहिला चाहिँ नम्बर 1 थियो अरे कि मार्सल आर्टमा भनेर। त्यही बेलामा पभिलियन मास्टर त्यो कुरा सुनेर चाहिँ भन्न थाल्छ कि साँच्चै पहिला उसले भन्थ्यो कि उसलाई चाहिँ रगतको गन्ध मन पर्दैन भनेर, कसले सोचेको थियो र अहिले मलाई चाहिँ सबैभन्दा उसकै रगतको गन्ध सुँघ्न मन लागिरहेको छ भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ वाइन नान्तियानले सोध्छ कि के हजुरले हामीलाई भन्नुभएको कि त्यो बौलाहा मान्छेलाई सकाइदिन भनेर सोद्धाखेरि चाहिँ पभिलियन मास्टरले भन्छ कि कसले भन्यो तिमीलाई उसलाई सकाउन भनेर, उसलाई अरू मान्छेहरूलाई चाहिँ सुरक्षित गर्नु मनपर्छ होइन, उसले जो जो मान्छेलाई सुरक्षित गर्न खोजिरहेको छ ती सबैलाई चाहिँ क्रुलेस्ट वेमा भए पनि पक्र, तिनीहरूलाई सकाउ, तर मलाई भने उतो मान्छे चाहिँ जिउँदै चाहिन्छ मेरो अगाडि भनेर बताउँछ।
चाहिँ ती घोस्ट ब्रदरहरूले नि भन्न थाल्छन् कि
लिन घोस्ट जहाँ अपियर हुन्छ त्यहाँ चाहिँ ग्रासहरू पनि ग्रो गर्दैन, जो मान्छेहरूलाई चाहिँ सकाउनु पर्ने हुन्छ तिनीहरूलाई चाहिँ पुरै रूपमा समाप्त गरिदिन्छ भनेर। यता भने पभिलियन मास्टर हाँस्दै हुन्छ र भन्न थाल्छ कि ज्याङ्गो 5 वर्ष भयो, अनएक्सपेक्टेडली चाहिँ तिमी अझै पनि जीवित रहेछौ, अब राम्रो खेल सुरु हुन्छ होला भनेर। यता भने नाइट रेनले पनि त्यही स्लोगन नै भनिरहेको हुन्छ कि लिन घोस्ट जहाँ पनि अपियर हुन्छ त्यहाँ चाहिँ कुनै पनि किसिमको ग्रास पनि ग्रो हुँदैन, तिनीहरूले जसलाई सकाउन खोज्छन् तिनीहरूलाई चाहिँ जराबाट नै हटाइदिन्छन् भनेर। र बताउँछ कि उनीहरूको अर्गनाइजेसन भनेको एकदम ठुलो हो भनेर, तिनीहरू चाहिँ इस्टर्नमा भए तापनि तिनीहरूको आँखा र कान भने सेन्ट्रलभरि पुरै फैलिएको छ भनेर, र तिनीहरूले सबै किसिमको इलिगल कामहरू गर्छन् भनेर। र भन्छ कि मान्छेहरूले बताउँछन् कि यदि उनीहरूले चाहिँ कोही माथि चाहिँ आँखा लगाए भने त्यो पर्सन सकिन्छ सकिन्छ भनेर। र यो कुरा सुनिसकेपछि चाहिँ यतातिर ज्याङ्गुले चाहिँ यसमा तिम्रो के कुरा छ त भनेर सोद्धाखेरि चाहिँ नाइटले बताउँछ कि उसको कुनै ग्रजेज छ लिनगुई पभिलियनभित्र, त्यही भएर चाहिँ उसले उनीहरूलाई खोजिरहेको छ, तर अनफर्चुनेटली चाहिँ तिनीहरूलाई भेटाउन सकिरहेको छैन भनेर बताउँछ। र भन्छ कि लिनगुई पभिलियनको चाहिँ हुन्छ नि मास्टरको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म उसको फेस कसैले पनि देखेको छैन रे। र भन्छ कि तिमी यदि म मृत्युबाट डराउँदैनौ भने तिमी मेरो लागि चाहिँ पर्फेक्ट चारा बन्नेछौ, तिम्रो फेस हेर्दा पनि तिमी जेड जस्तै कस्तो राम्रो छौ, आँखाको लागि पनि तिमी एकदम धेरै प्लिजिङ टाइपको छौ, त्यही भएर तिम्रो चाहिँ मेरो लागि पर्फेक्ट चारा बन्नेछौ, म साँच्चै सिरियस भएर भनिरहेको हुँ तिमीलाई, हेर त तिमीले तिनीहरूलाई चाहिँ बाहिर निकाल्ने काम गर्छौ र मैले सकाउने काम गर्छु, हेर त हामी कस्तो राम्रो चाहिँ मतलब हुन्छ नि पर्फेक्ट म्याच बन्छौँ भनेर बताउँदाखेरि चाहिँ ज्याङ्गुले चाहिँ म इन्ट्रेस्टेड छैन भनेर भन्छ। त्यो सुनिसकेपछि नाइटले भन्न थाल्छ कि तिमीले मैले सकाउनु पर्ने मान्छेलाई सकाइदियौ, अब तिमीले मलाई केही न केही त वापसमा दिनु पर्यो नि भनेर भन्दाखेरि चाहिँ यहाँ जेपेटी कुरा नगर, यहाँबाट जाऊ, म इन्ट्रेस्टेड छैन, हामीलाई फलो नगर भनी बताइरहेको हुन्छ। त्यो सबै कुरा सुनिसकेपछि चाहिँ नाइटले चाहिँ साइडमा नोटिस गर्छ कि सानो नानी पनि सुतिरहेको छ भनेर। त्यही भएर चाहिँ उनीहरूलाई डिस्टर्ब नगरेर चाहिँ अहिलेको लागि चाहिँ त्यहाँबाट ऊ गइदिन्छ। दिन बिहान भने ज्याङ्गु र चाहिँ नानी भएर चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ केही खानको लागि भनेर गएका हुन्छन् र त्यहाँ खानेकुराहरूको अर्डर दिएर बसेका हुन्छन्। यतिकैमा नाइट पनि त्यहाँ आइपुग्छ र त्यहाँ आएर चाहिँ त्यहाँको सिग्नेचर डिस मगाएर चाहिँ चिया निकाल्दै कस्तो कोइन्सिडेन्ट भयो नि, मलाई साथीहरू बनाउन त मन पर्दैन तर च्यालेन्जिङ मान्छेहरू भने मलाई मनपर्छ र तिमी भनेको चाहिँ त्यस्तै पर्सन हो जसलाई चाहिँ मैले खोजिरहेको थिएँ भन्दै चिया चाहिँ अगाडि दिन थाल्छ। र ज्याङ्गुले भने नोटिसै नगरे जस्तै गरी नै आफूले भएको खानेकुरा पनि नानीलाई दिँदै खानेकुराहरू खाइरहेको हुन्छ। उसले नोटिस नगरेपछि चाहिँ झन् त्यहाँ बसेको नाइटले भने उसको अर्डर आइसकेपछि अरू झन् अर्डरहरू मगाउन थाल्छ। त्यो देखेर चाहिँ यता ज्याङ्गुले चाहिँ टेबल बजाउँदै भन्न थाल्छ कि पर्दैन, अरू केही पनि चाहिँदैन भनेर। र ज्याङ्गुले चाहिँ सोध्न थाल्छ कि तिमीलाई के चाहियो भनेर। त्यही बेलामा चाहिँ यता नाइटले खानेकुराहरू अगाडि राख्दै नानीलाई भन्न थाल्छ कि राम्रोसँग खाऊ, यो डिनर पार्टी हो भनेर। र बताउन थाल्छ कि उसँग त्यस्तो सबै कुरा त केही छैन तर उसँग दुईटा कुरा भने प्रस्ताव रूपमा छ भनेर। त्यो हो एउटा उसले धेरै मान्छेहरूलाई सकाएको छ र उसकोसँग चाहिँ धेरै पैसाहरू पनि छ भनेर, त्यही भएर तिमी राम्रोसँग खाऊ भन्दै त्यो नानीलाई चाहिँ खानेकुराहरू राखिदिइरहेको हुन्छ। त्यही बेलामा चाहिँ त्यो नानीले पनि हजुरले पनि खानु न अङ्कल भनिसकेपछि चाहिँ उसले नानीलाई बताउन थाल्छ कि के म त्यति ठुलो छु र तिमीले मलाई किन अङ्कल भन्छौ, ब्रदर भन भनिसकेपछि हस् भनेर भनेकी हुन्छ। त्यही बेलामा ज्याङ्गुले पनि राम्रोसँग खाऊ, हामीले टाढासम्म जानु छ, पावर चाहिन्छ भनिसकेपछि नानीले भन्न थाल्छ कि के धेरै कुराहरू खाइसकेपछि पावर आउँछ, के म हजुरहरूभन्दा नि पावरफुल हुन्छु भनिसकेपछि अन्त नाइटले भन्न थाल्छ कि अँ तिमी हामीहरूभन्दा नि पावरफुल हुन्छौ भनेर। त्यही बेलामा चाहिँ त्यो नानीले भने नाइटलाई मात्रै हेरिरहेकी हुन्छ। त्यही भएर चाहिँ नाइटले के हेरेको भनेर सोद्धाखेरि चाहिँ नानीले बताउँछ कि हजुर त कस्तो बुकबाट निस्केको पर्सन जस्तै देखिनुहुन्छ भनेर। त्यति सुनिसकेपछि नाइटले भने ज्याङ्गुतर्फ नै हेरिरहेको हुन्छ। ज्याङ्गुले भने म फुल भएँ, तिमीले अरू खान्छौ भनेर सोधिरहेको बेलामा नानीले पनि भयो भनेपछि चाहिँ ल जाम त भनेर पैसा त्यहीँ राखेर चाहिँ तिनीहरू निस्किन थालेका हुन्छन्। यतिकै बेलामा चाहिँ त्यो सानो नानीले बताउन थाल्छ कि त्यो अङ्कल त्यस्तो हार्मफुल जस्तो ब्याड पर्सन जस्तो त देखिनु हुँदैन, अङ्कललाई पनि सँगै लिएर जाउँ न त, हिजो पनि हामीलाई चाहिँ नराम्रो मान्छेहरूलाई चाहिँ भगाउन हेल्प गर्नुभएको थियो भनिसकेपछि ज्याङ्गुले चाहिँ उसलाई बताउन थाल्छ कि सबै पर्सनहरू जसले चाहिँ नराम्रो पर्सनलाई भगाउन हेल्प गरेको थियो तिनीहरू राम्रो हुन्छन् भन्ने होइन भनेर। त्यो सुनिसकेपछि त्यो नानीले भन्न थाल्छ कि त्यसो भए हजुरले मलाई चाहिँ मार्सल आर्ट सिकाउनु ल भनेर भनेपछि चाहिँ उसले चाहिँ उसको टाउको सुमसुमाउँदै राम्रोसँग लिभ गर्नु भनेर बताइरहेको हुन्छ र त्यहाँबाट चाहिँ दुईजना सँगै बाहिर निस्किन्छन्। यो कुरा देखिसकेपछि चाहिँ नाइटले सम्झिन्छ कि उसलाई पनि पहिला एकपटक चाहिँ यस्तै गरी नै उसको टाउको चाहिँ सुमसुमाएको थियो र भनेको थियो कि लिभ वेल भनेर, त्यो पनि अरू कोही नभएर ज्याङ्गुले नै। र यो एपिसोड पनि यहीँ नै सकिन्छ। एपिसोडको स्टार्टिङमा भने हामीले ज्याङ्गु र नानीलाई भने यिचुन टावरभित्र छिर्दै गरेको देखिन्छ र भित्र गइसकेपछि चाहिँ नानीले के त्यहाँको जम्म देखेर चाहिँ यो कुन ठाउँ हो भनेर सोद्धाखेरि चाहिँ ज्याङ्गुले बताउँछ। यतिकैमा हामीले भित्र जिनियाङले चाहिँ केही कुरा लुकाउँदै गरेको देखिन्छ र ज्याङ्गु पनि त्यहाँ आइपुगेको हुन्छ र उसँग चाहिँ त्यो सानो नानीलाई देखेर चाहिँ जिनियाङले सोध्न थाल्छ कि यो को हो भनेर। त्यही बेलामा ज्याङ्गुले पनि अबदेखि यो तिम्रो जिम्मा हो भनेर बताउँछ कि यो चाहिँ सुकुईको छोरी हो र उसको परिवार सकियो, त्यही भएर लिएर आएको हुँ भनेर। त्यो सुनिसकेपछि जिनियाङले भन्न थाल्छ कि भनेपछि तिम्रो यो ट्रिप पनि राम्रो गएन नि भनेर। यता हामी लिङ्गुई पभिलियनको मास्टरलाई देख्छौँ। उसलाई भेट्नको लागि भनेर वुएङ आएको हुन्छ र उसले बताउँछ कि उसले पाएको खबर अनुसार चाहिँ ज्याङ्गु र सुकुईको छोरी भने यिचुन टावरमा छन् भनेर। त्यो सुनेर चाहिँ पभिलियन मास्टर खुसी हुँदै एउटा पोको फालिदिन्छ तिमीलाई रिवार्ड भन्दै, जसमा चाहिँ 100 पेयर्स अफ चाहिँ गुज्ड आइजहरू हुन्छ भनेको जबरजस्ती निकालेको आँखाहरू, र भन्न थाल्छ कि तिम्रो आँखा र कान चाहिँ भविष्यमा सधैँ सार्प रहोस् भनेर। र फेरि रिसाउँदै भन्न थाल्छ कि अल्छी नगर, आफ्नो बाईहरूलाई लिगेर चाहिँ त्यो टावरमा जा अनि मेरो लागि चाहिँ ज्याङ्गुलाई मात्र छाड्दी भनेर बताएकी हुन्छ। यता भने हामीले ज्याङ्गुलाई चाहिँ त्यहाँ बसेर वाइन खाँदै गरेको देखिन्छ। यतिकैमा त्यहाँ चाहिँ जिन याङ आएर चाहिँ उसको हातको वाइनलाई चाहिँ खोसेर साइडमा राख्दै भन्न थाल्छ कि के तिमीले साँच्चै सोचेको कि तिमीसँग धेरै वर्ष छ बाँच्नको लागि भनेर भन्दाखेरि चाहिँ ज्याङ्गुले भन्न थाल्छ कि यदि हेल अफ किङले चाहन्छ भने चाहिँ मध्यरात्रिमा आएर पनि उसले सकाइदिन सक्छ र उसले बिहानको पनि पर्खना गर्दैन भनेर। यति सुनिसकेपछि चाहिँ जिन याङले भन्छ कि के तिमीले साँच्चैमै आफ्नो भाग्य लेखालाई चाहिँ अपनाइसक्यौ हो? त्यस्तो हो भने तिमीले चाहिँ अब आफ्नो जीवनलाई चाहिँ यत्तिकै फेरा नफाल। 5 वर्ष भइसक्यो, कस्तो कस्तो गरी चाहिँ यो वर्ष बित्यो, बल्ल आएर चाहिँ म एजमा आएकी छु, अबदेखि तिमीले आफ्नो जीवन राम्रोसँग बिताउनुपर्छ भनेकी हुन्छ। यता हामी ज्याङ्गुलाई देख्छौँ, उसले भने त्यहाँ साइडमा राखेको वाइन झिकेर खाँदै भन्न थाल्छ कि मेरो जीवन हो, मैले गरेको गल्तीहरूको सजाय मैले पाउनुपर्छ भनेर। यतिकैमा जिन याङ चाहिँ त्यहीँ बसेकी हुन्छ अनि भन्न थाल्छ कि तर धेरै कुराहरू छन् जुन चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन। जेनरल हु यत्तिकै नै फ्रेम हुनुभएको थियो, त्यो सजिलो थिएन, तिमीले चाहिँ उहाँको लागि चाहिँ गवाह खोजेका थियौ, तर के भयो भन्दाखेरि त्यो गवाहले चाहिँ लास्ट मोमेन्टमा आएर चाहिँ केही पनि बोल्दै बोलेन, साइलेन्स भएर बस्यो। अन्त्यमा चाहिँ जेनरल हुसँग कुनै पनि बाटो नै रहेन आफ्नो सत्यतालाई बताउनको लागि र अब सबै प्रश्नहरू चाहिँ तिमी र तिम्रा भाइप्रतिहरू सोध्न थालिए। त्यतिसम्म भयो कि तिमीले आफ्नो ती सबै भाइहरूलाई बचाउनका लागि चाहिँ तिमी चाहिँ लु फ्यामिलीको चाहिँ रिटेनर हुन्छ नि, दास जस्तो भएर बस्नुपर्ने बाध्यता भयो भनेर। त्यही बेलामा चाहिँ यता ज्याङ्गुले भन्न थाल्छ कि म तिनीहरूको प्रति ऋणी छु, यदि म लेट नभएको भए तिनीहरू सकिँदैनथे होला भनिरहेको हुन्छ। त्यही बेलामा फेरि पनि जिनियानले चाहिँ उसको हातमा भएको वाइनलाई निकालेर साइडमा राखिदिन्छ अनि मैले तिम्रो लागि इसेन्स चलाइदिन्छु, अब यी कुराको बारेमा धेरै नसोच, तिमी एकैछिनको लागि रेस्ट गर भनेर भन्न थाल्छ। यता हामीले देखिन्छ कि यिचुन टावरको त तल भने लिगुई पेभिलियनका मान्छेहरू आइसकेका हुन्छन् र त्यहाँ भएको सामानहरूलाई चाहिँ लथालिङ्ग गरिरहेका हुन्छन्। यो सबै चाहिँ माथि बसेर चाहिँ नाइट रेनले नै हेरिरहेको हुन्छ र यतिकैमा चाहिँ यतातिर चाहिँ वुहेङले चाहिँ कता छिटो जिनयाङ भनेर चिच्याउन थाल्छ। यता माथि जियानयाङ भएको ठाउँमा पनि एउटा केटीले गएर तलको सिचुएसनहरू सबै बताउन थाल्छ। त्यही बेलामा जिनयाङले नि नानी कता छे, नानी ठिक त छे नि, तिमीले चाहिँ माथिको कुरा सम्हाल, म सबै कुरा तल गएर मिलाउँछु भन्दै आफू एक्लै भएर चाहिँ तल जान्छ भेट्नको लागि भनेर। अनि भन्न थाल्छ कि ओहो आज त कस्तो भाग्य रहेछ हाम्रो, आज मास्टर हु आउनुभएको रहेछ, वा किन डराइरहेका छौ तिमीहरू, नडराउ, ल आऊ त केटीहरू, उहाँलाई चाहिँ प्लेजर दिनुपर्छ, ल बाहिर निस्क भन्दै केटीहरूलाई बोलाउँदाखेरि चाहिँ यता वुहेङले चाहिँ म यहाँ आज प्लेजरको लागि आएको होइन, म तँलाई भेट्नको लागि आएको हुँ भनेर भन्न थाल्छ। त्यो सुनिसकेपछि अनि भन्न थाल्छ कि तँलाई थाहा छ कि यदि हामीसँग कसैले झुट बोल्छ भने त्यसको हालत के हुन्छ भन्ने कुरा, यी सबै कुरा चाहिँ माथि बसेर चाहिँ नाइट रेनले नै सुनिरहेको हुन्छ। र त्यही बेलामा उसले बताइरहेको हुन्छ कि हामीले चाहिँ एउटा केटी र एउटा केटालाई खोज्दैछौँ भनेर। त्यही बेलामा चाहिँ अझै भन्छ कि हामीसँग कसैले झुट बोल्यो भने त्यसको हालत के हुन्छ, कसरी त्यो सकिन्छ भन्ने कुरा तँलाई आफैलाई नै थाहा छ होला भनिरहेको हुन्छ। त्यो कुरा सुनेर चाहिँ माथि नाइट रेनलाई भने रिस उठिरहेको हुन्छ। उसको हातमा भएको चाहिँ ग्लास पनि उसले फुटालिदिन्छ। यतिकैमा चाहिँ जिनयाङले भन्न थाल्छ कि मैले हजुरले भनेको काम पुरा गर्नेछु पक्कै पनि, तर हजुरलाई आफूलाई त थाहा छ नि हाम्रो यिचुन टावर भनेको त एउटा ब्रोटल हो, यहाँ त कति हो कति स्मेली केटाहरू आइरहेको हुन्छन्, तर हजुरले भने जस्तो केटी सानो नानी त मैले कसैलाई पनि देखेको छैन, त्यही पनि हजुरले भनेको केटा नि कस्तो छ अरे त्यो केटा भन्दै सोधिरहेकी हुन्छ। त्यही बेलामा चाहिँ यतातिर चाहिँ वुहेङले भन्न थाल्छ कि त्यो टल छ पर्सन, थिन छ, सेतो कपाल भएको छ भनेर। त्यही सुनिसकेपछि चाहिँ यतातिर भने जिनियाङको चाहिँ फेसमा थोरै उदासी भइसकेको हुन्छ र उसले बुझ्छ कि त्यो केटा को खोजिरहेको छन् भनेर। तर उसको अगाडि हाँस्दै भन्न थाल्छ कि हजुरले भने जस्तो पर्सनलाई त मैले देखेको छैन भनेर। त्यो सुनेर चाहिँ वुहेङले भन्न थाल्छ कि तैँले मसँग झुटो नबोल, किनभने मलाई मेरो स्पाइले बताइसकेका छन् कि तिनीहरू यहाँ आएका छन् भनेर, तँलाई आज मैले चाहिँ लिगुई पेभिलियनको चाहिँ तरिका देखाउने भएँ भन्दै उसलाई भुइँमा पछारेको हुन्छ। त्यही बेलामा चाहिँ जिनियाङले चाहिँ मैले देखेको छैन भने त भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ माथिबाट चाहिँ नाइट रेनले भने मेरो ड्रिङ्किङ डिस्टर्ब भयो भनेर चाहिँ आफ्नो दुईवटा चपस्टिक चाहिँ तल फालेर चाहिँ उनीहरूमाथि हमला गरेको हुन्छ।
यतिकैमा चाहिँ ऊ पनि तल झर्छ र उसँग फाइट गर्दा नै एकै टाइममा नै उसले चाहिँ वु ह्याङलाई चाहिँ सकाइदिएको हुन्छ। र त्यसपछि पनि फेरि हमला गर्दै भन्न थाल्छ कि जसले पनि मलाई रिस उठाउँछ त्यो सकिन्छ र मनमा नै भन्न थाल्छ कि आज मैले हजुरको अर्को एनिमीलाई पनि सकाएँ, जो एनिमीले चाहिँ हजुरको हार्टलाई चिरा पारेको थियो आज त्यो एनिमीको हार्ट पनि चिरा भएको छ र यसै गरी नै सकाइदिनेवाला छु हजुरको सबै एनिमीहरूलाई। हामीले यतातिर भने ज्याङ्गुलाई भर्खर उठेको देख्छौँ र बाहिर आएर हेर्दाखेरि त यतातिर नाइट रेनले भने सबै पर्सनलाई सकाइसकेको हुन्छ र एउटा पर्सनलाई मात्र छोडिदिएको हुन्छ ताकि उसले चाहिँ लिगुई पेभिलियनमा गएर चाहिँ इन्फर्मेसन पुऱ्याउन सकोस् कि उसले सबैलाई चाहिँ सकाएको हो भनेर र उसले आफ्नो नाम पनि नाइट रेन हो बताइदिनु उनीहरूलाई भनेर भनिरहेको हुन्छ। यता भने ठ्याक्क त्यही बेलामा चाहिँ जिउनियनलाई भने अरूले सोधिरहेका हुन्छन् कि यो पर्सन कसले हो भनेर, तर जिउनियनले भने पनि त्यही बेलामा चाहिँ यता माथिबाट जियाङहु र तलबाट नाइट रेनले नि माथितिर नै हेरिरहेको हुन्छ र नाइट रेनले भने मनमा नै भनिरहेको हुन्छ कि यो मार्सल वर्ल्ड हो, हाम्रो फेरि पनि भेट भयो भनेर। र यो एपिसोड यहीँ सकिन्छ। एपिसोडको स्टार्टिङमा हामीले रुनियाङले चाहिँ जिनियाङलाई सोधिरहेकी हुन्छ कि त्यो को हो भनेर। उनीहरूले कुरा भने नाइट रेनको गरिरहेका छन्। त्यही बेलामा जिनियाङले सम्झिन्छ कि एकपाला चाहिँ नाइट रेन उसको त्यही टावरमा मोटेलमा आएको थियो अनि त्यहाँ चाहिँ पछिबाट जो पर्सनसँग ऊ भेटेको थियो नि त्यो पर्सनलाई चाहिँ सकिएको भेटिएको थियो भनेर। त्यति भनिसकेपछि रुनियाङले नि चिन्छे। जब चाहिँ लिनगुए पेभिलियनको मान्छेहरू र नाइट रेन चाहिँ त्यो होटलबाट बाहिर निस्किसकेपछि चाहिँ सबै ढोकाहरू लगाउँछन् र तिनीहरू चाहिँ त्यहाँबाट भाग्ने तयारी गरिरहेका हुन्छन्। अभियसली पनि, किनभने अब लिनगुई पेभिलियनको कोही मान्छेको चाहिँ त्यस्तो हालतमा पुगिसकेछ भनेपछि पक्कै नै खबर पुगेको हुन्छ र त्यस्तो भइसकेपछि तिनीहरू खोज्दै खोज्दै त्यो ठाउँमा आउने भए र सबैको चाहिँ ज्यानमा खतरा हुन्छ भनेर चाहिँ तिनीहरू त्यहाँबाट भाग्ने तयारी गरिरहेका हुन्छन्। यतिकैमा ज्याङ्गु पनि त्यहाँ आएको हुन्छ र ज्याङ्गुले पनि अब जानुपर्छ भनिरहेकै बेलामा चाहिँ उसले सोध्न थाल्छ कि नानी कता छ भनेर। त्यही बेलामा चाहिँ जिनियाङले बताउँछ कि उसले पहिले नै रुनियाङलाई भनेर चाहिँ नानीलाई बाहिर निकालिसके यो उसबाट भनेर। अनि बताउँछ कि उसको चाहिँ एउटा घर छ सिनलिन स्नो माउन्टेनमा, त्यहाँ नै हामी भाग्दा राम्रो हुन्छ, त्यो सेफ छ भनेर बताएको हुन्छ। त्यसपछि हामीले तिनीहरूलाई चाहिँ जिनलिङ स्नो माउन्टेनमा देखिन्छ र यहाँबाट चाहिँ स्नोहरूको सिनारी भने एकदम ब्युटिफुल टाइपको देखिँदो रहेछ र यो यिनीहरूको लागि पर्फेक्ट पनि हुन्छ किनभने यो एकान्तमा छ। यही कुरा चाहिँ यहाँ जिनियाङले बताइरहेकी हुन्छ। त्यही बेलामा नानीले सोध्न थाल्छ कि सिस्टर अनि अङ्कल के अबदेखि हामी यहाँ बस्ने हो, हाम्रो नयाँ घर हो यो भनेर। त्यही बेलामा चाहिँ जिनियाङले नि हो अबदेखि तिमी मसँग सुत्नु ल भनेर बताउँछ र उसले बताउँछ कि एक्चुली यो घर उसले भने ज्याङ्गुको लागि भनेर नै किनेकी हो भनेर, किनभने जहिले पनि ज्याङ्गु चाहिँ अब थाहा छैन त बास कहाँ हुन्छ भनेर अनि यत्तिकै हिँडिरहेको हुन्छ नि त यताउति, त्यही भएर उसको लागि सोचेर चाहिँ ऊ सेटल डाउन हुन्छ भनेर किनेकी रहेछ। अहिले चाहिँ यो मौका पाएर यिनीहरू यहाँ आए भनेर बताइरहेकी हुन्छ। यता ज्याङ्गुले पनि जबसम्म तिमीहरू सेटल डाउन हुँदैनौ तबसम्म चाहिँ म तिमीहरूलाई छाडेर जाँदैन भनेर बताउँछ। र हामीले चाहिँ जिनियङले चाहिँ सामानहरू ओसार्दै गरेको, अब सबै सामानहरू निकालेर मिलाउँदै गरेको बेलामा चाहिँ ठ्याक्क त्यहाँ नानी आएर चाहिँ त्यहाँ तल राखेको लेटर देखेर चाहिँ दिदी यो के होला भनेर सोध्न थाल्छ। त्यही बेलामा चाहिँ जिनियाङले बताउँछ कि यो लेटर तिम्रो अङ्कलको लागि हो भनेर चाहिँ आफ्नो सानो पोटलीभित्र हाल्छ र फेरि दुईजना मिलेर चाहिँ काम गर्न थाल्छन्। र हामीले यतातिर भने ज्याङ्गुलाई चाहिँ बाहिरको स्नो हेर्दै बसिरहेको देखिन्छ। त्यही बेलामा चाहिँ जिनियाङ आउँछ त्यहाँ र भन्न थाल्छ कि तिमीले यो ओल्ड कपडा लगाएको नि कति टाइम भइसक्यो, त्यही भएर मैले जाडो आउँदैछ भनेर आफ्नै हातले चाहिँ तिम्रो लागि यो सिउएकी थिएँ भनेर चाहिँ उसलाई त्यो लगाइदिन्छ। अनि त्यही बेलामा चाहिँ यता ज्याङ्गुले नि thank you भन्छ, तर कलर थोरै लाइट भएन र भन्दाखेरि चाहिँ जिनियाङले बताउन थाल्छ कि होइन, मैले जुन मोमेन्टमा यो फेब्रिक देखेको थिएँ मैले तिमीलाई सोचेर तिम्रो लागि सुट गर्छ भन्दै सिलाउन स्टार्ट गरेकी थिएँ र जब मैले सिलाउँदै थिएँ तब मेरो माइन्डमा एउटा मात्र कुरा थियो कि अब तिमीले यस्तो डेन्जरस पाथलाई चाहिँ लिन छोडिदिनुपर्छ र आफ्नो लाइफलाई चाहिँ हुन्छ नि राम्रो तरिकाले चाहिँ जिउनुपर्छ। र उसलाई चाहिँ थोरै कन्फ्युज गर्ने तरिकाले चाहिँ त्यो लेटर निकालेर दिन खोजिरहेकी हुन्छ। तर ठ्याक्कै त्यही बेलामा चाहिँ यता ज्याङ्गुले मैले बुझेँ हामी दुइटा चाहिँ एक दुसराको चाहिँ फ्यामिली हो भनेर भन्न थाल्छ। त्यो सुनिसकेपछि उसले भने आफ्नो मुख चाहिँ थोरै निराश पारेकी हुन्छ र त्यो लेटर पनि निकाल्दिन त्यही भित्र राख्छ र तर उसको अगाडि भने मुस्कुराए जसरी बोल्न थाल्छ अँ भन्दै
र भन्छ कि यहाँ बाहिर जाडो छ जाम भित्र भनेर। त्यही बेलामा ज्याङ्गुले भने म अझै एकैछिन चाहिँ स्नो हेर्न
चाहन्छु भनेर। त्यसपछि जिनयाङ पनि तल नानी भएको ठाउँमा गएर चाहिँ उसँग चाहिँ स्नो खेल्न थाल्छ। यता माथिबाट ज्याङ्गुले पनि उनीहरूलाई नै हेरिरहेको हुन्छ। यतातिर लिनगुई पभिलियनमा भने त्यो घोस्ट पभिलियन ब्रदर्सहरू दुईजना जो बाँकी रहेका हुन्छन् नि, तिनीहरूसँग त्यो इन्फर्मेसन नि पुगिसकेको हुन्छ कि ऊ ह्याङसँग के भयो र इन्फर्मेसन पुर्याउने मान्छे पनि सँगै सकिएको हुन्छ। र त्यही बेलामा चाहिँ यता वैनान्तियानले भन्न थाल्छ कि ऊ ह्याङले चाहिँ ग्रुप अफ पिपुललाई आफूसँग लिएर गएको थियो, तर उसको हालत भने त्यस्तो भयो। यो कुरा चाहिँ अहिले हामीले पभिलियन मास्टरलाई नभन्दा नै हुन्छ, नभए ऊ क्रेजी हुन्छ र कुराहरू झन् मेसी हुनसक्छ भनेर। त्यो भनिसकेपछि स्वान्सीले पनि अँ हो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ वाइन नान्तियानले चाहिँ उसको सोल्डरमा सुमसुमाउँदै म जाँदै गर्छु, तिमीले के काम गर्नु छ त्यो काम सकाएर मेरो पछि आऊ भनेको हुन्छ। उसले त्यसरी सुमसुमाएको चाहिँ स्वान्सीलाई अचम्म लागेको हुन्छ। र हामीले साँझको बेलामा देखिन्छ कि जुन केटीहरू चाहिँ मोटलबाट भागेका थिए नि, तिनीहरू चाहिँ भाग्दै कता जाँदैछन् भनेर। केटीहरू भाग्दै नै गरेका हुन्छन् कि एक्कासी चाहिँ ती केटीहरूको अगाडि चाहिँ वै नान्तियान आएर चाहिँ सुस्तरी भाग, नभए फेरि लिनगुई पेभिलियनको मान्छेहरूले थाहा पाउँछन् भनेपछि चाहिँ ती केटीहरू फर्केर भाग्न खोजेका हुन्छन्, तर उनीहरूको पछाडि भने स्वान्सी हुन्छ। अब उनीहरूसँग कुनै विकल्प हुँदैन। भित्र ज्याङ्गु चाहिँ आफ्नो रुममा बसेर काम गर्दै गर्दाखेरि चाहिँ उसले मुरलीको धुन सुनेर चाहिँ ऊ बाहिर निस्किन्छ। बाहिर चाहिँ हेर्दाखेरि देखिन्छ कि नाइट रेनले त्यो मुरलीको धुन बजाएर बसिरहेको हुन्छ र ज्याङ्गुलाई बाहिर देखेपछि तिमी ठिक समयमा आयौ, आऊ बसेर चाहिँ ड्रिङ्क गरौँ भनिरहेको हुन्छ। यतातिर ज्याङ्गुले भने मैले तिमीलाई पहिले वार्न गरिदिइसकेँ, मलाई फलो नगर भनिसकेपछि चाहिँ नाइट रेनले भन्न थाल्छ कि तिमी अघि चाहिँ जुन इच्यान टावरमा भयो त्यही कुराले गर्दा रिसाएको हो नि, हेर म पनि त्यहाँ आउन पुगेको रहेछु अनि तिनी लिनगुई पेभिलियनका मान्छेहरू पनि, त्यो डेस्टिनीको कुरा थियो अनि यदि मैले तिनीहरूलाई नसकाएको भए तिनीहरूले चाहिँ त्यो टावरमा भएको केटीहरूलाई सकाउने थिए, सायद तिम्रो लभरलाई पनि, अनि त्यही भएर त झन् मैले प्रोटेक्सन प्रोभाइड गरेको हो, तिमीले मलाई thank you भन्नुपर्छ भन्दाखेरि चाहिँ यतातिर ज्याङ्गुले भन्न थाल्छ कि यदि तिमीले तिनीहरूलाई प्रोटेक्ट नगरेको भए पनि मैले प्रोटेक्ट गर्नेवाला थिएँ। नाइट रेनले त्यो सुनेर चाहिँ त्यसो भए तिमी मसँग रिसाएको छैनौ नि भनिरहेको हुन्छ। यता ज्याङ्गुले भने मैले तिमीलाई लास्ट पटक भने मलाई फलो नगर, आफ्नो बाटो लाग भनेर चाहिँ ऊ ठ्याक्क रुमभित्र छिर्नै खोजेको बेलामा चाहिँ यताबाट नाइट रेन भने उफ्रिएर उसको नजिकै पुगेको हुन्छ वाइनको बोतल लिकेर र भन्न थाल्छ कि अब तिमीहरूको पछाडि पर्ने भनेको चाहिँ स्वान्सी हो, जुन चाहिँ लिनगुई पभिलियनको चाहिँ नम्बर 1 खालको एसासिन हो र मैले तिमीसँग फाइट गरेको छु, तिमीसँग राम्रो मुभहरू छ, तर स्ट्रेन्ज कुरा के छ भने तिमीसँग कुनै पनि इन्टर्नल इनर्जी छैन, जसको कारणले गर्दाखेरि चाहिँ तिमीले उसलाई त जित्न सक्दैनौ भनेर बताउन थाल्छ। त्यही बेलामा चाहिँ साँच्ची मैले तिमीलाई चिनेको धेरै भयो, तर तिम्रो नाम भने थाहा छैन, तिम्रो नाम के होला भनेर सोधिरहेको बेलामा चाहिँ यता ज्याङ्गुले भन्न थाल्छ कि हामीहरूको ओपिनियन डिफ्रेन्ट छ र बाटो पनि, त्यही भएर चाहिँ हामीलाई एक दुसराको नाम जान्न जरुरी छैन भनिसकेपछि चाहिँ यता नाइट रेनले भन्न थाल्छ कि ठिक छ, तिमीले नाम नभन्ने भए मैले तिमीलाई लाउ पाएँ भनेर बोलाउँछु। केही पनि हार्मको कुरा होइन, जस्ट तिम्रो व्हाइट कलरको हेयर भएको कारणले गर्दा भन्न खोजेको हो, तिमी ड्यासिङ भएको कारणले गर्दा होइन भनेर जिस्किन थाल्छ। ज्याङ्गुले यहाँबाट तिमी जाऊ भनिरहेको हुन्छ। त्यही बेलामा नाइट रेनले भन्न थाल्छ कि मैले केही दिन अगाडि चाहिँ तिमीसँगबाट चाहिँ वाइन किनेको थिएँ, त्यो चाहिँ नर्मल पिपुलको चाहिँ टेस्टको अनुसार थिएन, त्यही भएर मैले चाहिँ त्यसको टेस्टको वृद्धिको लागि चाहिँ केही गरेको छु। के सोचेको छौ तिमीले, हामी दुईजना बसेर यो ड्रिङ्क गर्ने भनेर सोध्छ र यो ड्रिङ्क गर्न साथ चाहिँ म यहाँबाट गइहाल्छु भनिसकेपछि चाहिँ ज्याङ्गुले केही नसोचेर उसको वाइन लिएर चाहिँ कट कट पिउन थाल्छ। त्यही बेलामा नाइट रेनले बताउन थाल्छ कि तिमीले राखेको थियौ यसमा डुओ हो भन्ने हर्ब, मैले त्यसलाई चेन्ज गरेर चाहिँ च्वाङ हो भन्ने हर्ब राखेको छु, दुइटै नै एनाल्जेसिक हो भनेको चाहिँ पेन रिलिफ गर्ने खालको, तर यो चाहिँ अझै स्ट्रङ छ, तिम्रो लाइकिङको लागि राम्रो छ भनेर बताउन थाल्छ। यो चाहिँ त्यस्तो खालको रियर खालको उस त होइन, तिम्रो आँखामा चाहिँ यो हुन्छ नि प्राइसलेस छ होला, तर तिमीलाई थाहा छैन कि ती माउन्टेनहरूको बुढा बुढा मान्छेहरू हुन्छ नि, तिनीहरूको लागि यो कस्तो प्राइस एकदम अमृतको समान जस्तो छ भनेर बताइरहेको हुन्छ। तिमीलाई थाहा छैन मैले यसलाई पाउनको लागि कति धेरै मेहनत गरेको छु, यसलाई पाउनको लागि मैले बल्ल बल्ल एउटा पर्सनलाई भेटाएर चाहिँ त्यससँगबाट लिएको हुँ। तिमीलाई थाहा छ तिमी किन मलाई जोइन गर्दैनौ? तिमीले मलाई जोइन गर्यौ भने मैले संसारमा भएका विभिन्न कुराहरूलाई चाहिँ तिमीलाई देखाउन सक्छु भनेर बताइरहेको हुन्छ। त्यस्तो रेयर आइटम तिमीले कसरी पायौ भनेर जियाङ्गुले सोद्धाखेरि चाहिँ यतातिर उसले बताउन थाल्छ कि त्यस्तो केही गरेको होइन, तिनीहरूको जुन ट्राइब हुन्छ नि त्यसमा भएको इन्टरनल कन्फ्लिक्टलाई हराएर उसलाई मैले चाहिँ चिफ बन्नको लागि हेल्प गरेको थिएँ। इन्डिप नै थोरै हुन्छ नि ट्रबलसम कुरा थियो, तर ठिकै छ, अहिले हेर्दाखेरि चाहिँ वर्थ it लाग्यो। साँच्ची तिमीले ड्रिङ्क गर्यौ, अब तिमीले मलाई रिपे गर्नको लागि के गर्छौ भनिरहेको हुन्छ। ज्याङ्गुले भन्यो मलाई तिमीलाई केही पनि रिपे गर्नु छैन, तिमी यहाँबाट खुरुक्क लगाएर जाऊ भनिरहेको हुन्छ। यतातिर भने नाइट रेनले भन्न थाल्छ कि म बिलिभ गर्दिनँ कि तिमीसँग इन्टरनल इनर्जी छैन भनेर आफ्नो इन्टरनल इनर्जीलाई चाहिँ सो गरेर चाहिँ उसँग फाइट गर्न थाल्छ। यता ज्याङ्गुले पनि आफ्नो इन्टरनल इनर्जीलाई चाहिँ निकालेर चाहिँ उसँग चाहिँ फाइट गरिरहेको हुन्छ। त्यही बेलामा चाहिँ हामीले देखिन्छ कि ज्याङ्गुको बडी चेस्ट एरियामा चाहिँ रेड कलरको चाहिँ केही लाइटहरू जस्तो देखिएको छ भनेर, अनि उसले चाहिँ नसकेर चाहिँ एक्कासी चाहिँ ब्लडसँग भमिट गर्छ र यो एपिसोड यहीँ सकिन्छ।